अर्थमन्त्रीले एउटा बजेट पेश गरेको छ र यो बजेटको विषयमा अहिले बहस चलिरहेको छ। यो बजेटको विषयमा हाम्रो धारणा के हो? यो अहिले जुन अर्थमन्त्रीले बजेट पेश गरेको छ, धेरै पार्टीले यसलाई के भनेका छन् भने यो चुनावमा जनतालाई भ्रम पार्नको निम्ति ल्याइएको एउटा दस्तावेज हो। किनभने शेरबहादुर देउवा चाहिँ अर्को चुनाव फेरि चाँडै गर्ने पक्षमा छ, कार्तिक मसान्तसम्म चाहिँ चुनाव गरिसक्नु, किनभने गठबन्धन अहिलेसम्म कायम छ। फेरि प्रचण्ड चाहिँ म ओलीतिर सर जान्छु भनेर भन्न थालेको हुनाले नफुत्किएर ओलीतिर जाने हो कि गइहाल्यो भनेदेखि त चुनाव जितिँदैन, सरकारमा आउन सकिँदैन। त्यसकारण अब ढिलो गर्नु हुँदैन, चाँडै चुनाव गराउनुपर्छ भनेर ऊ लागेको छ। त्यसकारण उसलाई पनि यहाँ मिडियामा पनि आइरहेको छ। अर्थमन्त्रीले बजेट बनाइरहँदाखेरि उसले के भनेर सल्लाह दिएर प्रधानमन्त्रीले भने, ल राख्नुपर्ने कुरा जति सबै राख्नुहोस् है, केही पनि नछोड्नु, किनभने आखिर त यो चुनावसम्मको लागि नै हो, चुनाव जित्नको लागि हो नि त। चुनाव जितेपछि देखा जाला के छ र, चुनाव जितेपछि त भइहाल्यो, हामीलाई चुनाव जित्ने भयोभरको कुरा सबै राखिदिनु, जनता के के भन्दाखेरि खुसी हुन्छन् सबै हालिदिनु। अहिले जुन 15% चाहिँ जुन मूल्य वृद्धि गराएको छ त्यो देख्दाखेरि साँच्चै हो रहेछ जस्तो भनिरहेको छ। अहिले 15% चाहिँ यहाँ कर्मचारीलाई मूल्य के अरे तलब बढाउनु पर्ने आवश्यकता के थियो? गरिबी त्यस्तो विधि छ, सरकार चाहिँ ठुलो आर्थिक सङ्कटमा छ, त्यो बेलामा चाहिँ ज्यादै चाहिँ सङ्कट योभन्दा अप्ठ्यारो चाहिँ कर्मचारीलाई परेको देखेर सरकारले